आज हामी कञ्चनपुरको एउटा यस्तो पालिकाका प्रमुखसँग संवाद गर्छौँ जुन पालिकामा बर्सातले अत्यधिक रूपमा बाढी निम्त्याउने र त्यो बाढीले व्यापक क्षति गर्ने गरेको छ। यति मात्र होइन, कञ्चनपुरका सबै पालिकासम्म प्रशासकीय भवन पुगिसकेका छन्, तर यो पालिकामा अहिलेसम्म प्रशासकीय भवन समेत बन्न सकेको छैन। यो गाउँपालिका हो लालझाडी गाउँपालिका। लालझाडी गाउँपालिकाका अध्यक्ष निर्मल राणा निर्वाचित भएको 2 वर्ष पुगेको छ। यो अवसरमा गाउँपालिकाका अध्यक्ष निर्मल राणासँग हामी संवाद गर्छौँ। उहाँले निर्वाचनमा आफ्ना नागरिकहरूलाई, आफ्ना मतदाताहरूलाई दिएको आश्वासन के के पुरा गर्नुभयो, 2 वर्ष पहिला फर्केर उहाँसँग संवाद गर्छौँ। अध्यक्षज्यूलाई समृद्धि पोस्ट.कममा स्वागत छ। नमस्ते।
नमस्ते, धन्यवाद।
हामी सरलाई 2 वर्ष अगाडि यसो सम्झाउँछौँ कि तपाईँको चुनावी एजेन्डाहरू के थियो?
सर्वप्रथममा यो समृद्धि पोस्टलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यो लालझाडीको गतिविधिलाई यसो जनता माझ पुर्याइदिनको लागि आउनुभएको रहेछ, उहाँलाई सर्वप्रथम धन्यवाद। हामी 2079 सालको निर्वाचनमा जनताले हामीलाई आफ्नो बहुमूल्य मत दिएर हामीलाई यो ठाउँमा पुर्याउनु भयो। जनताहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र हामीले जनतासँग जाँदाखेरि केही कुराहरू प्रतिबद्ध गरेका छौँ। हामी त्यो प्रतिबद्ध गरेका कुराहरू अहिले हामी कर्मगत हिसाबमा अगाडि बढेर जाँदैछौँ। जुन जनताका आकाङ्क्षा एकदम उहाँहरूलाई हामी सजिलो तरिकाले कसरी सेवा दिन सक्छ, त्यसको लागि हामी सुरुमै हाम्रो प्रथम कार्यपालिका बैठकमा हामीले पास गरेका थियौँ। जस्तै महिला सुत्केरी हुने बेलामा निःशुल्क एम्बुलेन्स गर्ने, अनि प्रत्येक वाडामा हामीले चेक जाँच जुन ब्लडहरू हुन्छ चेक जाँच हामी त्यसलाई निःशुल्क गर्ने भन्ने निर्णय गरेका थियौँ। त्यो कार्यान्वयन भइरहेको छ। त्यसको सँगसँगै हामी ल्याब टेस्टको निःशुल्क थियो। त्यसको सँगै हामीले त्यही वर्षमा किसानहरूको जुन आफ्नो खेतबारीमा उब्जाएको तरकारी खेतीहरूलाई सङ्कलन गर्नका लागि एम्बुलेन्स ल्याएका छौँ, त्यसलाई पनि हामी सञ्चालनमा ल्याइसकेका छौँ। र छाडा चौपाईको लागि हामी जुन प्रतिबद्धता गरेका थियौँ, हाम्रो घोषणापत्रमा पनि थियो। त्यो घोषणापत्रमा हामीले छाडा जुन 2079 सालमा हामी लगभग 6.5 किलोमिटर, 5 देखि 6.5 किलोमिटर हामी मेसुवारी लगायौँ। यसपालि हामी लगभग 11 किलोमिटर मेसुवारी जाली लगाउँदैछौँ, जुन 1 नम्बर र 2 नम्बर कम्प्लिट हुँदैछ। र आगामी वर्षमा 3, 4, 5 हुँदै 6 सम्ममा हामी आफ्नो कार्यकालमा पुरा गर्छौँ भन्ने कुरा त्यसको लागि लागेका छौँ। त्यसको सँगसँगै जुन गाउँमा छाडा चौपाईहरू छन् त्यो व्यवस्थापन गर्नको लागि पनि हामी कृष्णपुर नगरपालिका र हामी वार्ड नम्बर 5 को साझेदारीमा हामी एउटा छाडा चौपाई व्यवस्थापन गर्नको लागि काजी हाउस बनाएका छौँ। र त्यसको सँगसँगै हामीले हरेक यो बाढी पीडित, बाढी र जोखिममा रहेको क्षेत्रलाई र उनीहरूलाई बाढीबाट बच्नको लागि हामीले साइरन 4 ठाउँमा जडान गरेका छौँ। जुन विपद आउनुभन्दा अगाडि, बाढी आउनुभन्दा अगाडि त्यो सबै कुरा थाहा पाउन लागि जनतालाई हामी गरिरहेका छौँ। र हामी 80-81 को कार्यक्रम अनुसार, नीतिगत योजना अनुसार हामीले धेरै कुराहरू अगाडि सारेका थियौँ। यस लालझाडी गाउँपालिकामा हामीले के अरे विद्यालय प्रत्येक वर्ष दुईटा विद्यालयलाई स्तरोन्नति गर्दै जाने, भवन लगायत त्यो बनाउने भन्ने कुरा त्यो जारी नै छ। हामी प्रत्येक विद्यालयमा भवनको काम अगाडि बढाएका छौँ। र त्यसको सँगसँगै खानेपानीको लागि लगायत स्वास्थ्यका भवनहरूलाई पनि हामी अगाडि बढाएका छौँ। जुन अहिले 5 नम्बर 4 नम्बरमा जुन बर्थिङ सेन्टर थिएन, त्यसमा चाहिँ हामी सुरुवात गरेका छौँ र त्यो चाहिँ हाम्रो अन्तिम चरणमा भएको छ। किन लालझाडी गाउँपालिका 6 वडा छन्, 6 वडामा बर्थिङ सेन्टर सुचारू छ, 3टा प्राथमिक स्वास्थ्य केन्द्र छन्, 4वटा आधारभूत छन्।
जुन 6 वडामा 7, 4 नम्बर दुईटा हामी आधारभूत सञ्चालन गरेका छौँ स्वास्थ्यतिर। र विगत वर्षदेखि हामी विद्यालयतिर पनि सुधार गरेका छौँ। हामीसँग 16वटा सामुदायिक विद्यालय, 8वटा संस्थागत विद्यालय 24वटा छन् र एउटा वार्ड नम्बर 1 नमुना विद्यालय छ। र विगत वर्षमा हामी भानुमामीलाई सिभिल इन्जिनियर पढाइ सुचारू गरेका छौँ र त्यसमा पनि पठन पाठन भइरहेको छ। र अरू विद्यालयमा पनि हामी अगाडि बढाउनका लागि कार्यपालिकामा छलफल भइरहेको छ र विद्यालय सुधार कार्यक्रम गुणस्तरीय शिक्षाको लागि पनि हामी अगाडि बढाइरहेका छौँ। र त्यसको सँगसँगै सुरुमै हामीले नदी यो जोखिम क्षेत्र भएको नाताले नदीमा हामी सुरुको वर्षमा 79 सालमा हामी जनताको तटबन्धसँग सहकार्य गरेर 1100 मिटर हामी सुरुमै तटबन्ध गर्न सफल भयौँ। र यस वर्ष पनि हामी लगभग 200-250 मिटरसम्म हामी तटबन्ध गर्दैछौँ, 4 नम्बर, 3 नम्बर र 1 नम्बरमा नदी र बाँकी 5 नम्बरमा हामी केही पुरानो तटबन्धलाई मर्मत गरेका छौँ र त्यसको सँगसँगै जैविक तटबन्ध गर्नको लागि पनि प्रोसेस अगाडि बढाएका छौँ। र जुन यहाँको गतिविधि जनतासँग जनताहरू यहाँ एकदम जोखिममा रहेका र ती जोखिम जनताहरूलाई आयोजन गर्नको लागि हामी बगर खेतीको लागि सुरुवात गरेका छौँ। जुन हाम्रो लालझाडी 5देखि 2 नम्बरबाट 5, 4, 3, 2, 1 मा हाम्रो बगर खेती सञ्चालन छैन, बाँकी सबै वाडामा हाम्रो बगर खेती छ। र बगर खेती गर्नलाई किसानलाई हामी सोलर सिँचाइबाट ट्राली हामी उपलब्ध गराएका थियौँ। विगत वर्षमा दुईटा गऱ्यौँ। अब आगामी वर्षको लागि अझ थप्ने भन्ने कुरा हाम्रो नीतिगत योजनामा हामी तयारीको लागिरहेका छौँ। अहिले हामी जुन अब यो 81-82 को कार्यक्रम बनाउनको लागि, नीतिगत कार्यक्रम बनाउनको लागि पनि हामी प्रत्येक वाडामा वाडा भेलाको लागि सुरुवात गरिसकेका छन्। ती सबै काम जुन हामी जनतालाई भनेका थियौँ त्यो सबै काम सञ्चालन गर्नको लागि तयारी भइरहेका छौँ।
यो तपाईँले शिक्षाको कुरा गर्नुभयो होइन, अनि यो तटबन्धको कुरा गर्नुभयो, बाढीको कुरा, यो स्वास्थ्यको पनि कुरा गर्नुभयो, कृषिको पनि कुरा गर्नुभयो। यो कृषि एम्बुलेन्स पनि खरिद गर्नुभएको छ के अरे तपाईँहरूले, यो बजारीकरणको लागि होला होइन? यो अहिले बगर खेती त हुने भयो, यो बाहेक जस्तो तपाईँकोमा धेरै उत्पादन हुन सक्ने भनेको उखुहरू उत्पादन हुन्छ, तर त्यो बाहेकका आय आर्जन हुने यो नगदी बालीका रूपमा आय आर्जन हुन्छन्, यस्ता खेतीहरूतर्फ तपाईँहरूको के छ योजनाहरू, केही भइरहेछ?
हामीले लालझाडी गाउँपालिका 6वटा वडा छन् र हामीले दुई दुई वडालाई नमुना एउटा पकेट क्षेत्र भनेर छुट्याएका छौँ। 5 र 4लाई भैँसी पालन पकेट क्षेत्र र 3 र 6लाई केरा खेती, 1 र 2लाई हामी बाख्रा पालनको भनेर हाम्रो कार्यक्रम तय भएको छ पालिकाको। र त्यही अनुसार 6मा चाहिँ हामी बेमौसमी तरकारी र जलवायु परिवर्तन सम्बन्धी तरकारी कार्यक्रम सञ्चालन गरेर जुन हामीसँग साझेदारी चाहिँ लिबर्ट संस्थाले गरिरहेको छ र निड्स नेपालले पनि लागिरहेको छ, त्यो कार्यक्रम सञ्चालन गरेका छौँ। त्यसको सँगसँगै तिनीहरूलाई बिक्री वितरण गर्नको लागि तरकारी सङ्कलन गरेर बिक्री वितरण गर्नको लागि हामी कार्यविधि एउटा बनाइरहेका छौँ। र अहिले हामी तरबुजा जुन बगर खेती गरेका छन् ती तरबुजा जनताहरूले मागे अनुसार त्यहाँ हामी एम्बुलेन्स पठाइरहेका छौँ। र आगामी दिनमा कार्यविधि बनाएर एउटा सङ्कलन केन्द्र हामी हाट बजारको पनि स्थापना गरेका छौँ, तर त्यो सञ्चालन आउन सकेका छैन। त्यसको लागि पनि यसै वर्षदेखि हामी सञ्चालन गर्ने भनेर कार्यपालिकाबाट निर्णय भइसकेको छ।
यो बाहेक तपाईँको स्वास्थ्य क्षेत्रमा अध्यक्ष विशेष स्वास्थ्य कार्यक्रम एउटा भन्ने रहेछ, त्यो मैले पनि हेर्न पाएँ। तपाईँहरूको स्वास्थ्य कर्मीहरू गाउँ गाउँतिर गएर टोल टोलमा गएर सेवा दिनु हुँदो रहेछ। उहाँहरूले चेक जाँच पनि गर्ने, परामर्शहरू दिने, ल्याब पनि केही टेस्ट हुने र औषधि पनि दिने अब यो रहेछ। यो थुप्रै मानिस त्यहाँ चाहिँ सेवा लिन पाएको देखेँ मैले। त्यो बाहेक तपाईँको पालिकामा अहिले अस्पतालको रूपमा भवन बनिसकेको अवस्था छ। यो सञ्चालन गर्नको लागि पालिकाले त केही तयारी त गरेको होला, के चाहिँ गाह्रो भएको छ यो सञ्चालन गर्नलाई?
यो यस्तो हो कि हामीले यो अध्यक्ष विशेष स्वास्थ्य कार्यक्रम सञ्चालन हामी यो क्षेत्रका यो बाटोघाटो अलिकति जनतासँग स्वास्थ्य केन्द्रहरू पहुँच नभएका बुढापाकाहरूलाई हामी घरै गएर चाहिँ हामी चेक जाँच गऱ्यौँ। उनीहरूसँग जुन भित्र रहेका रोग, लुकेका रोगहरूलाई पहिचान गरी त्यसलाई परामर्श दिनको लागि र हामीले गर्नु सक्ने पनि सेवा सुविधा, हामीले गर्नुपर्ने ट्रिटमेन्टहरू उनको घरैमा गएर गर्न सक्ने र सक्दैनौँ भने त्यसलाई रिफरको लागि हामीले सल्लाह सुझाव दिएर उहाँहरूलाई जानकारी गर्दैछौँ। र यस्ता त्यसैले यी कार्यक्रम अध्यक्ष विशेष कार्यक्रम हामी सञ्चालन गरेका छौँ। र यो सबैजनाहरू यो हाम्रो समाजमा यो लालझाडी गाउँपालिकामा यसो हेर्दाखेरि सबैजनाहरू स्वास्थ्य केन्द्रमा जाँदैनन्। तिनीहरू आफ्नो अलिकति पुरानै रीतिरिवाजमा घरैमा बसेर चाहिँ इलाज गरेका छन्, झाडफुक गर्छन्। त्यो अलि अन्धविश्वासमा बढी नै विश्वास गर्ने भएकोले र तिनीहरूको लागि उपचार गर्नको लागि हामीले स्वास्थ्य जुन अध्यक्ष विशेष कार्यक्रम चाहिँ सञ्चालन गरेका छौँ, जुन हाम्रा स्वास्थ्यकर्मीहरू घर घर गएर चाहिँ प्रत्येक घरमा गएर चेक जाँच गर्ने र उनीहरूसँग के रहेछ कस्तो रहेछ त्यो स्थिति पत्ता लगाउने अनि सल्लाह सुझाव दिने र हामीसँग क्षमता अनुसारका जुन सरकारले तोकेका चाहिँ औषधिहरू ती औषधिहरू त्यहीँ दिन्छौँ। बाँकी हामी उहाँ सल्लाह रिफर गरेर जटिल छन् भने त्यसलाई हामी अन्तः अरू ठाउँ के अरे रिफर गरेका छौँ।
यो अस्पताल जो छ नि विशेषज्ञ सेवा दिने किसिमको लक्ष्य अनुसार यो जो सुरुवात तपाईँहरूले भवन बनाउनु भएको छ, सबै तयारी लगभग छ तपाईँहरूको, तर यो कहाँ गएर अड्केको छ, तपाईँहरूले के गर्न सक्नु भएको छैन, समस्या के हो?
हामी कञ्चनपुरको 9वटा स्थानीय तहमध्ये लालझाडी गाउँपालिका जुन नेपाल सरकारले जुन केपी ओलीको पालामा 753 पालिकामा चाहिँ उहाँले 10 शैय्याको 15 शैय्याको अस्पतालको जुन शिलान्यास गर्नुभएको थियो, त्यसमा हाम्रो पनि लालझाडी गाउँपालिका परेको थियो। जुन 10 शैय्याको अस्पताल छ त्यो अस्पताल चाहिँ भौतिक रूपमा कम्प्लिट भइसकेको छ र ठेकेदारसँग हामी कम्पनीसँग हामी हस्तान्तरण गरिसकेका छौँ र त्यसमा चाहिने इक्विपमेन्टको लागि हामी स्वास्थ्य मन्त्रालय स्वास्थ्य विभागमा हामी चाहिँ परिपत्र गरेर स्वयं हामी म आफै दुईचोटि मन्त्रालयमा गइसकेका छौँ र उहाँको मन्त्रालयको भनाइअनुसार इक्विपमेन्टको ठेक्का भइसकेको छ। बाँकी उहाँले एउटा परिपत्र पठाउनु भएको थियो 23 जनाको दरबन्दी, त्यो दरबन्दी पनि माग गरेका छौँ र त्यो आइसकेपछि हामी तुरन्त सञ्चालनमा ल्याउनेछौँ।
यो प्रशासनिक भवनको कुरा भयो, त्यसपछि गएर तपाईँहरूलाई वडा तहमा भवनहरूको अवस्था के छ?
यो मेरो लालझाडी गाउँपालिका यी तिनवटा गाविस मिलाएर पालिका बनेको हो। लालझाडी गाउँपालिका साबिक शङ्करपुर 1 देखि 9 वाडा, बाइसी बिचेवाको 1 देखि 4 वाडा, देखतभुलीको 5वटा वाडा मिलाएर लालझाडी गाउँपालिका बनेको छ। र जुन साबिक शङ्करपुरको वार्ड नम्बर 2 मा कार्यालयमा अहिले लालझाडी गाउँपालिका कार्यालय स्थापना भएको छ। र यो 5 वर्ष बितिसक्यो। हाम्रा जनप्रतिनिधिहरूले त्यति बेला 7 वर्ष बितिसक्यो।
7 वर्ष।
हाम्रा जनप्रतिनिधिहरूले अगाडि पहल गरेनन् र यसपालि हाम्रो कार्यपालिकाको टिम कम्तीमा पालिकाको प्रशासकीय भवन बनाउनुपर्छ भन्ने उद्देश्यले हामी कार्यक्रम अगाडि बढाएका छौँ। समन्वय प्रशासन मन्त्रालयमा हामी चिठी पठायौँ। त्यसको तयारी गर्दा गर्दै अहिले भर्खरै मलाई चिठी प्राप्त भइसकेको छ। प्रशासकीय भवनको लागि मन्त्रालयबाट मन्त्रीमण्डलबाट निर्णय भएर हामी चिठी पाइसकेका छौँ। अब हामी यसको प्रक्रिया अगाडि बढाउँछौँ। हामीले यसै भवनको लागि यसै वर्ष बजेट विनियोजित गरेका छौँ र यसको लागि खरिद गर्नको लागि अब सिडिओको समन्वयमा जग्गा खरिदको लागि प्राप्तिको लागि हामी कार्यक्रम अगाडि बढाउँछौँ। र लालझाडी गाउँपालिकामा 1 देखि 6 वाडामा सम्पूर्ण वाडामा चाहिँ 1 5 बाहेक सम्पूर्ण वाडामा कार्यालय सञ्चालन थियो र 5 नम्बरमा
आफ्नै कार्यालय भवन थिएन, कार्यालय चाहिँ सञ्चालन थियो।
भवन थिएन, भाडामा बस्थ्यौँ। र यस वर्षदेखि हामी वाडा कार्यालय पनि त्यहाँ बनाइरहेका छौँ, जुन हाम्रो ग्रामीण सहकारी विद्युत सहकारी संस्थाले हामीलाई जग्गा उपलब्ध गराउनु भएको छ र त्यही ग्राउन्डमा हामी यसपालि भवनको कार्यक्रम सुरु सञ्चालन गरेका छौँ। त्यसको सँगसँगै आयुर्वेद लागि पनि वार्ड नम्बर 3 मा हामी भवन डिपिआर गरिसकेपछि टेन्डर भइसकेको छ। अब केही दिनपछि त्यो भवन हाम्रो सुरु हुँदैछ।
त्यो बाहेक यो बाढीले गर्दाखेरि तपाईँहरूको खेती व्यापक क्षति हुन्छ, वर्षेनी क्षति हुन्छ, तटबन्धको कार्यक्रम पनि गरिरहनु भएको छ। त्यो तपाईँहरूकै बजेटले मात्रै यो सम्भव होला जस्तो छैन, किनभने तपाईँको सुरुदेखि अन्त्यसम्म लगभग सबैजसो वडाहरू यो बाढीले प्रभावित हुन्छन्। त्यसमा ठुलो मात्रामा खेती नोक्सानी पनि हुन्छ। यसको लागि तपाईँहरूले थप केही पहल गर्नुभएको छ?
हामी यो किन भन्दाखेरि लालझाडी गाउँपालिका यस्तो पालिका हो जुन आन्तरिक स्रोत एकदम यसको न्यून रहेछ। हामीले पर्यवेक्षण गरे अनुसार हामीले विगत वर्षमा 1.25 करोडको उ गरेका थियौँ, तैपनि हामीसँग त्यही 85-60 लाखसम्म हामी सङ्कलन गर्न पायौँ र यस वर्ष पनि हामी त्यसको लागि पनि 1 करोड 1.25 करोडको उ गरेका थियौँ। अब हेरौँ यस वर्ष हामी कति हुन्छ भन्ने कुरा अब गर्दैछौँ। जुन यहाँको खास अलिकति बालुवा र गिट्टी रहेछ र हामी यो सञ्चालन 2074 सञ्चालन ऐन कार्यविधि अनुसार स्थानीय तहको अनुसार हामीले जुन पालिकाले ठेक्का खोलेको थियो, त्यो ठेक्का खोल्दाखेरि 3 चोटि हामी खोल्यौँ, 3 चोटि कसैले हालेन। त्यसपछि हामीले आफै सङ्कलन गर्दैछौँ र अहिले त्यो काम यो जेठ अन्तिम रहेछ। जेठसम्म अब कति आउँछ त्यसको लागि मैले थाहा पाएअनुसार अहिले लगभग हामी 31-32 लाख सङ्कलन गरिसकेका छौँ र त्यसको सँगसँगै हामीसँग बजार व्यवस्थापन छैन, बजारहरू छैनन् र तिनीहरूबाट पनि हामी सङ्कलन गर्न सक्थ्यौँ र यस वर्ष हामीले अनुगमन पनि गर्न लगायौँ र केही बजारहरू पसलहरू दर्ता भए, त्यो केही राजस्व बुझाएका छन् र धेरै जसो राजस्व बुझाउन आएका छन्, धेरैजनाले नवीकरण गरेका छन्। त्यही अलिकति जग्गाबाट हामीसँग आय स्रोत आउँछ, घर कर र जग्गाबाट र त्यसैले पालिकाको आन्तरिक स्रोत न्यून भएको हुनाले हामी सङ्घीय सरकार प्रदेश सरकारसँग हामी समन्वय गरिरहेका छौँ र उहाँसँग पनि हामी मागिरहेका छौँ बजेट र लालझाडीको लागि। र जुन अहिले सङ्घीय सरकारले सामान्यीकरणका अनुदानहरू लगभग 40 देखि 45% काटेर पठाइरहेको छ। यस वर्ष पनि हामीलाई धेरै पैसा घटेर आएको छ, विगत वर्षमा पनि घटेको थियो, यस वर्षमा पनि झन् घटेर आएको छ। र त्यसैले यहाँ हामी जुन जनतासँग भनेका कुराहरू हामीले पुरा गर्न सकेका छैनौँ र सरकारले जुन मलाई लाग्छ केन्द्र सरकार र स्थानीय सरकार सिधा यसो जनताले गरेका माग, हामीले गरेका मागहरू सिधा योजनाहरू बजेटहरू पठाइदियो भने हामीलाई पनि काम गर्न सजिलो हुन्थ्यो। किन भन्दाखेरि हामी प्रत्यक्ष जनतासँग जोडेका छौँ, प्रत्यक्ष जनताका योजनाहरू हामी उ गर्दैछौँ। तर सङ्घीय सरकारले चाहिँ आफू मतहतका आफू नजिककालाई बढी योजना पार्ने र जुन सामान्यीकरणका योजना र ती यस्ता योजनाहरू चाहिँ बजेटहरू कम गरेको छ। त्यसै प्रकार प्रदेश सरकारले पनि हामीसँग एकदम न्यूनतम न्यून बजेट हालेको छ। मलाई लाग्छ विगत वर्षको बजेट भौतिक पूर्वाधारको मन्त्रालयको बजेट मेरो पालिकामा 0 परेको थियो र केही सिँचाइका बजेटहरू आएका थिए, अलिकति दुई तिनवटा कुराहरू आएका थिए कार्यक्रम। बाँकी प्रदेश सरकारले हामीलाई एकदम थोरै बजेट दिएको हुनाले र यस वर्ष हामी धेरै काम गर्न पाएनौँ र केही बजेट हामी कटौती भएको हुनाले र जनतासँग पनि जनताको अपेक्षा अनुसार काम पनि गर्न सकेका छैनौँ। त्यसैले सङ्घीय सरकार सिधा पालिकासँग यो बजेट राखिदियो भने राम्रो हुन्थ्यो कुरो मलाई लाग्छ।
मैले भन्न खोजेको कुरा तटबन्धको लागि तपाईँहरूले सङ्घीय सरकारलाई थप चाहिँ पहल गर्नुभएको छ कि भन्ने विषय सोधिराखेँ मैले।
त्यसको लागि सङ्घीय सरकारसँग पनि मागेका छौँ, हामी प्रदेश सरकारसँग हामी बजेट मागेको छौँ। जुन अहिले हामी सबै यो कार्यपालिकाबाट निर्णय गरेर सबै क्षेत्रबाट हामी पठाइसकेका छौँ र बजेटको लागि प्रदेश र सङ्घ दुइटैमा हामी माग गरेका छौँ।
यो बाहेक तपाईँकोमा देखिने यो पालिकामा तपाईँले भन्नुभयो जस्तो ग्राभेल मात्रै पनि तपाईँको पालिकामा छैन, अर्को पालिकादेखि ल्याउनुपर्छ। त्यो ल्याउने ठाउँ पनि यहाँदेखि टाढा छ भनेको अरू पालिका तुलनामा, उत्तरी क्षेत्रको पालिकाको तुलनामा तपाईँहरूकोमा लागत पनि धेरै लाग्छ। यहाँको बाटोहरू निर्माण भइरहेको हामी देख्छौँ। अब केही सङ्घको होला, प्रदेशको होला, जे पनि तपाईँकोहरूको पनि होला होइन। कति जति बाटोहरू अहिले बनाएको छ तपाईँकोमा?
अहिले हामी यो 80-81 को लागि 10 किलोमिटरसम्म बाटो बनाउने भनेर हामी उ गरेका थियौँ, नीतिगत कार्ययोजनामा हामीले राखेका थियौँ। मलाई लाग्छ 10 किलोमिटरसम्म विगत वर्षमा हामी बाटोको लागि जुन रणनीतिक सडक रहेछ त्यो 10 किलोमिटर रहेछ, त्यो पनि बाटो यस वर्ष त स्तरोन्नति सुधार भएको छ तर पिच हुन बाँकी छ। र अध्यक्ष विशेष हामी वार्ड नम्बर 2 मा सुरु सालमा 2 मा गऱ्यौँ, त्यो 700 मिटर भइसकेको छ। यस वर्ष हामी चाहिँ वार्ड नम्बर 5 मा पनि लगभग 1 किलोमिटरको हाराहारीमा त्यहाँ पनि पिच गर्दैछौँ। र यसै गरी जुन हुलाकी सडक रहेछ प्रदेश सरकारको जुन सामान्यकरण अनुदानबाट भइरहेको छ त्यो चाहिँ यसै वर्ष 1700 मिटरको त्यो पनि बनिराखेको छ, अन्तिम चरणमा आइसकेको छ। 6 नम्बर पनि केही गाउँपालिकाको बजेटहरू सानसाना बजेटहरूबाट बनेका पिचहरू पनि बन्दैछन्। त्यसै समग्रमा जोड्दाखेरि हामीले 10 किलोमिटरमा प्रत्येक वर्ष गर्ने उद्देश्यमा लागेका छौँ।
भनेको तपाईँको यो 2 वर्षमा 20 किलोमिटर जति सडक पिच भयो?
केही हामीले गरेका 2-3 किलोमिटर त भयो, बाँकी अब जुन ठेका जुन छ यो कम्पनीहरूले चाहिँ काम गरिरहेका छैनन्, तिनलाई हामी बसालेर छलफल गरिरहेका छौँ। प्राविधिकहरू लगायत बसालेर तिनीहरू पनि लागेका छन्।
भनेको क्रमबद्ध रूपमा बनिरहेका छन्, निर्माण सम्पन्न
सम्पन्न भएका छैनन्।
छैन।
अहिले भर्खरै हामी एउटा विश्व बैङ्कबाट पनि 13 किलोमिटरको साइज अन्तिम चरणमा भइसकेको छ, त्यो 13 किलोमिटर पिच त्यो पनि गर्नेछ भन्ने कुरा उहाँसँग एग्रिमेन्ट उहाँले चाहिँ अगाडि धेरै बढाइसक्नु भएको छ। त्यसको डिपिआर लिएर आइए गरेर सम्पूर्ण काम भइसकेको छ र ठेक्काको अन्तिम चरण हुँदैछ।
त्यो केही दिनमा ठेक्का लाग्छ?
केही दिन यसै वर्ष ठेक्का लाग्छ त्यसको।
यो बाहेक तपाईँहरूले यो पिचको कुरा भयो होइन त, यो जस्तो 20 किलोमिटर सरदरको कुरा प्लानिङ तपाईँले भन्नुभयो, केही किलोमिटर चाहिँ बनिसकेको कुरा पनि भन्नुभयो।
बनाएको छौँ,
यो बाहेक तपाईँहरूले स्तरोन्नति गर्ने भनेको अब यो बालुवा बालुवा भएको बाटो पुरै साइकलले हिँड्नु नि कठिन हुने धेरै बाटाहरू थियो तपाईँकोमा, त्यो ग्राभेल कति जति भएको छ?
ग्राभेल अब समग्रमा सबै वाडाबाट आएको छैन, मलाई लाग्छ प्रत्येक वाडामा 2-2 3-3 किलोमिटर ग्राभेल गरेकै होला, हुनसक्छ र गरेका छन्। र यस वर्ष हामीले अब के गर्ने भने सम्पूर्ण आगामी वर्षको यो 80-81 को लागि 81-82 को लागि प्रत्येक वडाको जुन वडाबाट आएका जुन बाटोको छ नि ग्राभेल बाटोको लागि तिनीहरूको समग्रमा सबै सम्पूर्ण एकमुष्ट बनाउने, त्यसपछि हामीले पालिकैबाट त्यसलाई बाटो बनाउने भन्ने निर्णय पनि हामीहरू लगभग छलफल भइसकेको छ। यो आगामी वर्षको लागि त्यो गर्ने र त्यसबाट हाम्रो तथ्याङ्क पुरा आउँछ। अहिले उपभोक्ता समितिबाट धेरै काम भएका छन्, तर उपभोक्ता समितिबाट पनि धेरै गुनासो पनि आउने अनि सरकारको मापदण्ड अनुसार पनि गर्न नसक्ने, त्यसैले अब हामी पालिकैबाट गर्छौँ भन्ने कुरा पनि अगाडि कार्यविधि पनि सञ्चालन गर्दैछौँ। र मलाई लाग्छ प्रत्येक वडामा 4-4 5-5 किलोमिटर हामी बाटो स्तरोन्नति गर्दैछौँ।
यो बाहेक यो संवादमा हामीले तपाईँलाई सोध्न छुटाएको र तपाईँले चाहिँ भन्नुपर्ने केही विषयहरू छन्?
मलाई लाग्छ यो लालझाडी गाउँपालिकाको हजुरहरूले यो सोधेको कुराहरू लगभग सङ्ग्रहमा आइसकेका छ। केही पर्यटनको कुरा पनि छुटेका छन्। हामीसँग एउटा इटाहा बाबा जुन पुरातात्विक हिसाबले पुरानो रहेछ, त्योलाई प्रवर्धन गर्नको लागि हामी योजना पनि सङ्घीय सरकारसँग पुरातात्विक विभागमा हामी पठाएका छौँ। टोली आएर हेरिसकेर गइसकेको छ। त्यसलाई अगाडि बढाउनको लागि र त्यहाँ प्रवर्धन गर्नको लागि र पर्यटन बढाउनको लागि पनि हामी लागेका छौँ। त्यसको सँगसँगै लालझाडीको वार्ड नम्बर 1 मा पार्क रहेछ, त्यो पार्कलाई अब अहिले सम्पन्न हुन सकेका छैन। केही ठेकेदारले केही भौतिक पूर्वाधारहरू संरचना बनाएको छ, त्यसमा अरू भित्र कामहरू बाँकी छन्, त्यसको लागि बजेट पनि हामी मागेका छौँ। र होमस्टेको सञ्चालन गर्नको लागि पनि अगाडि बढाउनको लागि हामी सङ्घीय सरकार प्रदेश सरकारसँग पनि मागेका छौँ। र विगत वर्षमा हामीसँग एउटा होमस्टेको लागि बजेट आएको थियो, त्यो चाहिँ हामी 4 नम्बरमा स्थापना गरेका थियौँ। र यसैले प्रत्येक वाडामा होमस्टेको सञ्चालन गर्नको लागि जुन वाडामा अलिकति एक्टिभ समुदायहरू छन् त्यो समुदायमा हामी होमस्टे बनाएर त्यसको सांस्कृतिक, त्यसको रीतिरिवाज, तिनीहरूको चालचलन र त्यसको खानपिनमा के रहेछ त्यसको लागि लालझाडी गाउँपालिकामा बाहिर पर्यटकहरूलाई बाहिर पाहुनाहरू ल्याएर कम्तीमा यहाँ बसालेर हाम्रो संस्कृतिको बारेमा, यहाँ रीतिरिवाजको बारेमा बुझ्नको लागि र त्यो सँगसँगै गर्नको लागि हामी चाहिँ कार्यक्रम सञ्चालन अगाडि बढाएका छौँ। त्यो नीतिगत कार्यक्रममा हामी राखेका छौँ र आगामी वर्षमा पनि त्यसलाई अगाडि बढाउँछौँ भन्ने कुरा म हजुरलाई जानकारी गराउन चाहेँ।
अध्यक्षज्यूलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद।